असोज 12 गते सुदूरपश्चिम प्रदेश सभाको 2/3 बहुमतबाट गोदावरी नगरपालिका 2 र 4 बीचमा पर्ने गोदावरी जङ्गलमा सुदूरपश्चिम प्रदेशको राजधानी 2/3 बहुमतबाट पारित भएको थियो। त्यो राजधानी राख्ने बेला माननीय तारा लामा तामाङको संयोजकत्वमा सबै पार्टीका साथीहरू माननीयहरू सहभागी भएको एउटा कार्यदल बनाएको थियो। त्यो कार्यदलले श्यामलाल राणा, चुनकुमारी चौधरी, तारा लामा,
माओवादीको नाम छ त्यति बेलाको त्यो कार्यदलमा माओवादीबाट को थियो नाम
मानबहादुर धामी उहाँहरू भएको एउटा कार्यदल बनाएर त्यो कार्यदलले सुदूरपश्चिमका पहाडी 7वटा जिल्ला कैलाली, कञ्चनपुर र केन्द्रका त्यति बेलाका प्रधानमन्त्री केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा समेतलाई सहभागी गराएर उहाँहरूको पनि राय सल्लाह सुझाव लिएर प्रदेश सभामा सबैभन्दा उपयुक्त ठाउँ त्यति बेला 3टा ठाउँ आएको थियो, 4वटा ठाउँ, एउटा जहाँ राजधानी पास भयो त्यो, दोस्रोमा दिपायल, तेस्रोमा बुडुर, चौथोमा धनगढी। तर चारवटैमा सबैभन्दा उत्तम विकल्प गोदावरी नै छ। पहाडका 7वटा जिल्लालाई पनि भ्याउने र उहाँहरूको आउने बाटो पनि त्यही कैलाली कञ्चनपुरको पनि मध्य भागमा भएको हुनाले गोदावरी नै पारित गर्नुपर्छ भनेर त्यति बेला 2/3 बहुमतबाट हामीले त्यो राजधानी पारित गरेका थियौँ। मैले त एक दिनको सदनमा भनेको थियो, मलाई त चमचमवाला ओ माननीयजी चमचम भन्दै हुनुहुन्छ भन्नुहुन्थ्यो। मैले के भनेको थिएँ भन्दाखेरि धरानको भिडेटारबाट हेर्दा जसरी बेलुका धरान बजार चकमन्न हुन्छ, चम्किलो हुन्छ, त्यस्तै हामीले बुढोतलाको तलको त्यो टावरबाट हेऱ्यौँ भने चाहिँ गोदावरी बजार हाम्रो त्यस्तो चकमन्न हुन्छ। यो असाध्यै उत्तम ठाउँ छ, यहीँ राजधानी राख्नुपर्छ भनेर सर्वप्रथम मैले सदनमा त्यति बेला प्रस्ताव गरेको थिएँ। नभन्दै त्यही ठाउँमा 2/3 बहुमतबाट पारित भयो। त्यसपछि म यसै क्षेत्रको प्रतिनिधि भएको हुनाले मैले त्यो क्षेत्रमा गएर तपाईँले भूगोल बुझेको छ, कहाँ कहाँ के के गर्दा राम्रो हुन्छ भनेर त्यहाँभित्र मैले अमिनहरू समेत लगेर त्यसको वरिपरि सबै सर्वे गराएर हाम्रो पहाडको रोड दिपाई जाने सडकको पश्चिमपट्टि संसद सचिवालय, मन्त्रालय रहने र पूर्वपट्टि कर्मचारीका क्वार्टर, मन्त्रीहरूका क्वार्टर, माननीयहरूका क्वार्टर रहने यस्तो व्यवस्थापन गरेर हामीले त्यहाँ सर्वे गऱ्यौँ र यो फाइल हामीले क्याबिनेटबाट पारित गरेर, त्यति बेला म पनि क्याबिनेटमै थिएँ, क्याबिनेटबाट पारित गरेर हामीले मन्त्रालयमा पठायौँ। धेरै वर्ष भूमि सुधार मन्त्रालयमा त्यो अड्क्यो। अब बडा दुःखको कुरा, त्यो हामी एकातिर पारित गर्दै थियौँ, एक दुईजना माननीय चितवनका र गोर्फन्टा गएर एकजना काठमाडौँबाट आउँदै हुनुहुन्थ्यो माननीयज्यू, चितवनको त्यो सालको फेदमा अँगालो हाल्नुभयो र चितवनका सालको फोटो हाल्नुभयो गोदावरीमा साल छ भनेर। एकजना माननीय त्यहाँ नजिकै गौरीफन्टा जानुभयो, गौरीफन्टाका लामा लामा सालहरू देखाएर यी गोदावरीका सालहरू भनेर देखाउनु भयो। यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, हाम्रो क्षेत्रका चारैजना यहाँ मन्त्री लगायत माननीयज्यू हुनुहुन्छ, यहाँ दर्शक दीर्घामा बस्नुभएका साथीहरू हुनुहुन्छ। आजै जाउँ अहिले जाउँ त्यो क्षेत्रमा काहीँ सालको बोटै छैन, ठुटै छैन। तर यो विरोधका लागि विरोध, यो विकासका लागि विरोध गर्नु राम्रो होइन। पार्टीका आफ्ना विचार होला, आफ्ना सिद्धान्त होला, आफ्ना हिँड्ने बाटो अलग होला, तर यो समग्र विकास सुदूरपश्चिमवासीको विकासका लागि हामीले विरोध गर्नुहुन्न, हामीले एकबद्धता जनाउनुपर्छ। त्यसैले यो 2/3 बहुमतले पारित गरेको राजधानी धनगढी सार्न भन्ने अहिलेका माननीय मुख्यमन्त्रीज्यूको दिमागमा त्यो छ भने म उहाँलाई के सल्लाह दिन चाहन्छु भन्दा, तपाईँको धेरै बदनाम भएको छ माननीय मुख्यमन्त्री कमलबहादुर शाहज्यू, तपाईँ उद्घाटनमा मात्रै जानुहुन्छ, जनताका बिचमा जानुहुन्न, उद्घाटनतिर मात्रै ध्यान छ, विकास निर्माणमा ध्यान छैन, काठमाडौँ प्लेनमा सधैँ जानुहुन्छ, राज्यको सम्पत्ति दोहन गर्नुहुन्छ भन्ने आएको छ। तपाईँ विकास निर्माणमा लाग्नुहोस्, सुदूरपश्चिमका जनतालाई बोलेको बाचा पुरा गर्न लाग्नुहोस्, यहाँ यो राजधानीका भवन निर्माण गर्न लाग्नुहोस्, यसमा तपाईँको भलो छ, न कि यहाँको राजधानी अन्यत्र सारेर तपाईँको भलो हुनेवाला छैन। त्यसैले म पत्रकार साथीहरू यहाँहरू सबैसँगको माझमा के अनुरोध गर्न चाहन्छु, फेरि भन्दा गोदावरीको राजधानी अन्यत्र सार्ने तपाईँले दुष्प्रयास गर्यो भने तपाईँका लागि यो धेरै महँगो हुन सक्छ, अहिलेका माननीयज्यूहरूका लागि धेरै महँगो हुन सक्छ। भोलि यो अत्तरिया हो, यहाँबाट पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर जाने यो नाका पनि हो। त्यसैले तपाईँहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, भइसकेको कुरा मान्छे बनाउने कुरातिर लाग्नुहोस्, बिगार्ने कुरातिर नलाग्नुहोस्। मान्छे भइसकेपछि बनाउने हो, यदि नेता भएपछि त्यस ठाउँको विकास गर्ने हो। धनगढीको त्यो विकास भएकै छ, धनगढी ठुला ठुला महल छन्, बाटो छ, पक्की बाटो छ, पिच छ, धनगढीमा ठुला ठुला स्कुल छन्। त्यो संरचना गोदावरी बनाउँदा यहाँका जनता, सुदूरपश्चिमका पहाडी क्षेत्रका जनता लाभान्वित हुन्छन्। त्यसैले यदि तपाईँहरूको दिमाग छ, यदि तपाईँहरू अहिलेका माननीय मुख्यमन्त्री लगायत सबै मन्त्रीज्यूहरूको र त्यसमा सहभागी पार्टीका नेताहरूको यदि तपाईँमा दिमाग छ, तपाईँ साँच्चै विचारले विवेकले चल्नुहुन्छ भने यस्ता गलत काम नगर्नुहोला। यो गलत काम हो। तपाईँले यहाँबाट राजधानी सार्नु भनेको तपाईँले आफ्नो खुट्टामा आफै बन्चरो हान्नु हो। त्यसैले म माननीय मुख्यमन्त्रीजी लगायत यहाँ हाम्रो चारवटा माननीय यहीँ छन्, उहाँहरू समेतलाई अनुरोध गर्न चाहन्छु, हामीले हिजो बनाएको राजधानीको प्रस्ताव तपाईँहरू भवन निर्माण गर्नुहोस्। अघिल्लो संसदले त्यो पारित गर्यो, अबको संसदले त्यसलाई भवन निर्माण गर्नुहोस्। त्यहाँ तपाईँहरूका सिंहमरमरमा सुनौलो अक्षरले नाम लेख्नुहोस्। माननीय मुख्यमन्त्री कमलबहादुर शाहको पालामा बनेको, माननीय अर्थमन्त्री प्रकाश के अरे बमको पालामा बनेको, अनि हाम्रो यो विशेष समितिको सभापति तुलसी देवकोटाको पालामा बनेको भन्ने त्यहाँ नाम लेख्नुहोस्, त्यहाँ इतिहास बनाउनुहोस्। न कि अपवाद अपमान गर्ने खालका, न कि आफ्नो बदनाम हुने खालका, न कि सदौँ पुस्तौँ पुस्तासम्म तपाईँलाई, तपाईँका छोरालाई, नातिलाई, पनातिसम्मलाई गाली पाउने काम नगर्नुहोस्। भोलि तपाईँलाई यो समाजले धिक्कार्नेछ। यदि यस्तो गलत काममा तपाईँहरू अगाडि बढ्नुभयो भने हामी तपाईँलाई छोड्नेवाला छैनौँ। तपाईँले भन्ठान्नु भएको होला गोदावरीमा कोही जनतै छैन, गोदावरीमा कोही नेतै छैन, गोदावरीका जनतालाई जे गरे पनि हुन्छ भनेर नठान्नु होला। अहिले हामीले पास गरेको राजधानी किन बनिरहेन भनेर चाहिँ निहालेका मात्रै छौँ। तपाईँ यहाँबाट अलिक चलाउनतिर मात्रै लाग्नुहोस्, धनगढी हाम्रा लागि टाढा छैन। त्यही मुख्यमन्त्री कार्यालयमा गएर कठालो समातेर सडकमा ल्याएर अङ्ग्याउन सक्ने तागत गोदावरीका जनतामा छ। यही कुराहरू तपाईँहरूको बिचमा राख्दै म कृष्णराज सुबेदी हिजो त्यो पारित गर्नेको संसदमा छँदा यो क्षेत्रबाट 3 जना माननीय थियौँ, म, चुनकुमारी र दीर्घ सुरानी। अहिले त 4 जना हुनुहुन्छ यहाँ बस्नुभएको। अहिले हिजोको भन्दा एकजना बढी हुनुहुन्छ यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने। उहाँहरू चारैजनासँग म विनम्रतापूर्वक अनुरोध गर्छु, तपाईँहरू त्यहाँ, तपाईँहरूको पछाडि हामी छौँ। तपाईँहरू पार्टीको पक्षमा मात्रै होइन, पहिलो कुरा राष्ट्र हो, त्यसपछि जनता हो, त्यसपछि पार्टी हो। राष्ट्र भएन भने, जनता भएन भने के को पार्टी? अहिले म पनि पार्टी विहीन छु, तपाईँहरूको बिचमा आएकै त छु। पहिला कुरो राष्ट्र हो, त्यसपछि जनता हो, त्यसपछि पार्टी हो। त्यसैले तपाईँको पक्षमा हामी गोदावरीवासी, यो क्षेत्रका जनता तपाईँ चारैजना माननीयको पक्षमा छौँ, तपाईँहरूको पछाडि छौँ। तपाईँहरू अगाडि बढ्नुहोस्, सदनमा हाम्रा कुराहरू त्यहाँ बुलन्द गरेर राख्नुहोस्, सडकमा हामी छँदैछौँ भन्ने कुराहरू राख्दै म पुनः सम्माननीय प्रधानमन्त्री केपी ओली, शेरबहादुर देउवा र कमरेड प्रचण्ड लगायतका नेताहरूसँग अनुरोध गर्न चाहन्छु, गोदावरीको राजधानी तपाईँहरूले सार्न यहाँका नेता कार्यकर्तालाई निर्देशन दियो भने, यहाँका तपाईँका झोलेहरूले मान्यो भने भोलि यो ठाउँमा नराम्रो हुन सक्छ। त्यसैले तपाईँ केन्द्रमै राजनीति गर्नुहोस्। सुदूरपश्चिमका जनतालाई हामी यहाँ आफ्नो कुरा आफै मिलाउँछौँ, आफै यहाँको सामाजिक काममा हामी लाग्छौँ। तपाईँहरू तीनजनाले सुदूरपश्चिममा हस्तक्षेप नगर्नुहोस् भन्ने कुराहरू पनि पत्रकार साथी मार्फत यो सबै केपी ओली, प्रचण्ड र शेरबहादुरसम्म पुर्याइदिनु होला भन्ने अनुरोध गर्दै म यो राजधानीको पक्ष।